गगन थापाले बाख्रा पालेकै हो।
त्यो फार्म त छँदै छैन, पैसा खायो त्यस बापत।
हो त हो। सुन्नु, लगानी गरेर बाख्रा पालन गरे भने म बाख्रा चोर हुन्छ, सधैँ चोर हुन्छ। नचाहिने कुरा पाल्दा साथ के अनौठो भयो?
गगन थापाले अनुदानको रकम हिनामिना गर्यो बाख्रा पालनको नाममा।
भैँसी पाल्दा साथ हो। अनुदानको रकम हिनामिना भएको भए मैले फेरि पनि भने, खोज्नुहोस्, प्रमाणित गर्नुहोस्, गगन थापालाई जेल हाल्नुहोस्, हामी त्यो दिन ताली बजाइदिउँला। बाख्रा पालनलाई उहाँले राज्यको पैसा दोहन गर्नुभएको छ भने कारवाही गरेर देखाउनु न। उहाँसँग सत्ता छ होइन, उहाँ मनपरी गरिरहनु भएको छ होइन, प्रतिशोध लिइरहनु भएको छ होइन। गगन थापाको बदनाम गर्न सक्नुभयो भने त उहाँलाई सबभन्दा ठुलो फाइदा त, किनभने प्रतिस्पर्धी दल त काङ्ग्रेसै हो नि।
गगन थापाले अहिले यही भने होइन,
त्यस्ता मान्छेलाई राज्य किन चुप लागेर बस्छ? नचाहिँदो कुरो कि प्रमाणित गरेर कारवाही गर्ने कि बोल्नेलाई कारवाही गर्ने। उसको हैसियत छ नि, हैसियत जति हो त्यसले त्यति बोल्ने। किन हैसियत अलिकति स्तरीय मान्छेले बोल्दैन क्या सधैँभरि।
यो त सामान्य मान्छे बोलेको कुरा होइन, त्यो त सांसदले बोलेको कुरा हो नि त।
सांसद भयो नि हैसियत के थियो, हैसियत कहाँ थियो त? काङ्ग्रेसको क्रियाशील सदस्य पाउन सक्ने हैसियत नराख्ने भाग्य सांसद भएको छ।